स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण 50 प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, इन्चोन घोषणा केसँग सम्बन्धित छ? यस प्रश्नको सही उत्तर रहेको छ दिगो विकासका लागि शिक्षा। इन्चोन घोषणा दिगो विकासका लागि शिक्षासँग सम्बन्धित छ। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 ले सान्दर्भिक एवं गुणस्तरीय आधारभूत र माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न कस्तो शिक्षा प्रणाली लागू गर्ने रणनीति लिएको छ? यो रहेको छ माथिका सबै, औपचारिक, अनौपचारिक, वैकल्पिक र खुल्ला गरी शिक्षा प्रणाली लागू गर्ने रणनीति लिएको छ। प्रश्न नम्बर 3, शिक्षक कार्य सम्पादनको मूल्याङ्कनको आधारभित्र तलको मध्ये कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षण योजना निर्माण र प्रयोग। प्रश्न नम्बर 4, विद्यालय व्यवस्थापन समितिका सदस्यको राजीनामा सो समितिको अध्यक्षले गर्दछ भने व्यवस्थापन समितिले अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? यसको सही उत्तर रहेको छ सम्बन्धित व्यवस्थापन समितिले। व्यवस्थापन समितिका सदस्यको राजीनामा अध्यक्षले गर्दछ भने अध्यक्षको राजीनामा चाहिँ सम्बन्धित व्यवस्थापन समितिले स्वीकृत गर्दछ। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घीय निकाय WHO का अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वमा कुन पर्दैन? यो रहेको छ स्वास्थ्य सुरक्षा र बचावट। प्रश्न नम्बर 6, सबै खाले बालबालिकाहरूले उनीहरूको रुचि, क्षमता र अवस्था अनुसार शिक्षा पाउने अधिकारको सुनिश्चितता नै डट हो। यसको सही उत्तर रहेको छ समाहित शिक्षा। प्रश्न नम्बर 7, शैक्षिक समावेशीकरणका लागि अपनाउन सकिने उत्तम विकल्प दिएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ सकारात्मक विभेद। प्रश्न नम्बर 8, आम सञ्चारका माध्यम जस्तै रेडियो, टिभी, पत्र पत्रिका आदिका माध्यमबाट प्राप्त हुने शिक्षाको स्वरूप डट हो। यसको सही उत्तर रहेको छ अनियमित शिक्षा। प्रश्न नम्बर 9, मानिसहरूको भिडमा कुकुरले आफ्नो मालिकलाई चिन्नु डट हो। उत्तेजनाको विभेदीकरण। मानिसहरूको भिडमा कुकुरले आफ्नो मालिकलाई चिन्नु उत्तेजनाको विभेदीकरण हो। प्रश्न नम्बर 10, कार्यपरक सिकाइ सिद्धान्त अनुसार सिकाइका लागि मुख्यतया के को आवश्यक पर्दछ? पुनर्बल र अभ्यास। कार्यपरक सिकाइ सिद्धान्त अनुसार सिकाइका लागि मुख्यतया पुनर्बल र अभ्यासको आवश्यकता पर्दछ। प्रश्न नम्बर 11, तलका मध्ये कुन मानव विकासको चरणलाई जिज्ञासु उमेर भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पूर्व बाल्य अवस्था। प्रश्न नम्बर 12, तामाङ समुदायका बालबालिकाहरूलाई कक्षा कोठामा नेपाली भाषा शिक्षण गर्दा सिक्न गाह्रो हुनु सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? यसको सही उत्तर रहेको छ नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 13, शिक्षक अभिभावक संघको काम, कर्तव्य र अधिकारमा तलको कुन पर्दैन? यो रहेको छ विद्यालय व्यवस्थापन समितिको निर्वाचन सम्बन्धी कार्य गर्न। प्रश्न नम्बर 14, शिक्षक अभिभावक सम्बन्ध किन आवश्यक हुन्छ? यसको सही उत्तर रहेको छ विद्यार्थीको प्रगति विवरण थाहा पाउन। प्रश्न नम्बर 15, विद्यालयको सामाजिक परीक्षणको क्षेत्रभित्र तलको कुन पर्दैन? यो रहेको छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन। प्रश्न नम्बर 16, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास सम्बन्धी कार्य गर्ने मुख्य जिम्मेवारी कसको हो? स्थानीय तह। शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास सम्बन्धी कार्य गर्ने मुख्य जिम्मेवारी स्थानीय तहको हो। प्रश्न नम्बर 17, शिक्षक हुनका लागि अनिवार्य तालिम प्राप्त गरेको हुनुपर्ने व्यवस्था कसले गरेको हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले गरेको हो। प्रश्न नम्बर 18, तालिम कार्यक्रमको पहिलो चरण कुन हो? यसको सही उत्तर रहेको छ तालिम आवश्यकता पहिचान। प्रश्न नम्बर 19, विद्यालय क्षेत्र विकास कार्यक्रमले शिक्षामा डटडटको परिचालन गरी विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न, पढ्ने बानी बसाल्न र क्षति न्यून गर्न, आधारभूत शिक्षामा आपसी सहयोग सञ्जाल बढाउने गुणस्तर सम्बन्धी रणनीति लिएको छ। यो रहेको छ बाल क्लब। प्रश्न नम्बर 20, शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा तलका मध्ये बढी जिम्मेवार पक्ष कुन हो? यसको सही उत्तर रहेको छ शिक्षक विकास र व्यवस्थापन। प्रश्न नम्बर 21, विद्यार्थीको सृजनशीलताको प्रस्फुटनको लागि तलका मध्ये कुन रणनीति उपयुक्त मानिन्छ? यो रहेको छ अतिरिक्त शैक्षिक क्रियाकलापहरूको सञ्चालन। प्रश्न नम्बर 22, आफ्ना मातहतका व्यक्तिहरूलाई विश्वासमा लिएर उनीहरूसँग छलफल, विचार विमर्श गर्दै उनीहरूका विचार र भावना कदर गरेर कार्य सम्पादन गर्ने नेतृत्वलाई कस्तो नेतृत्व भनिन्छ? यसको सही उत्तर रहेको छ सहभागितामूलक र प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 23, कुनै व्यक्ति वा कार्यालय वा संस्थाबाट आएको निवेदन वा चिठी पत्रलाई व्यवस्थित गर्न बनाइएको अभिलेख डट हो। यसको सही उत्तर रहेको छ फाइलिङ। कुनै व्यक्ति वा कार्यालय वा संस्थाबाट आएको निवेदन वा चिठी पत्रलाई व्यवस्थित गर्न बनाइएको अभिलेख फाइलिङ हो। प्रश्न नम्बर 24, सार्वजनिक सेवाका क्षेत्रमा सेवाग्राहीहरूलाई सुसूचित गराउने कार्य डट कसले गर्दछ? यसको सही उत्तर रहेको छ नागरिक ओडापत्र।
25, कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार तलका मध्ये कुन होइन? यो रहेको छ भौगोलिक आधारमा। प्रश्न नम्बर 26, विद्यार्थीलाई सिकाइ प्रति उत्प्रेरित गर्नु कुन पदसँग सम्बन्धित छ? यो रहेको छ मूल्याङ्कन। प्रश्न नम्बर 27, दैनिक कार्ययोजना भन्नाले के बुझिन्छ? माथिका सबै। दैनिक कार्ययोजना भन्नाले दैनिक कार्यतालिका अथवा रुटिन, साप्ताहिक कार्यतालिका अथवा कुन कुन विषयमा कति समय दिएर कसले कतिखेर शिक्षण गर्ने भन्ने योजना पर्दछ। प्रश्न नम्बर 28, बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठा व्यवस्थापन मापदण्डमा प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल हुनुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 0.75 वर्ग किलोमिटर। वर्ग मिटर, 0.75 वर्ग मिटर। प्रश्न नम्बर 29, पाठ्यक्रमलाई उद्देश्यका रूपमा व्याख्या गर्ने पहिलो व्यक्ति को हुन्? यो रहेको छ हिल्डा पावा। प्रश्न नम्बर 30, विद्यालय कोषमा तलको मध्ये कुन रकम जम्मा हुँदैन? यो रहेको छ पाठ्यपुस्तक बिक्रीबाट प्राप्त रकम। प्रश्न नम्बर 31, पाठ्यपुस्तक पाठ्यक्रम कसले तयार पार्दछ भनेर क्वेसन छ। यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 32, पाठ्यपुस्तक अध्ययन विश्लेषणका आधारहरूमध्ये तलको कुन आधार प्राज्ञिक आधार अन्तर्गत पर्दछ? यो रहेको छ पाठ्यवस्तु। प्रश्न नम्बर 33, विद्यालयमा पुस्तकालय हुनु पर्नाको कारण के हो? यो रहेको छ माथिको सबै। साक्षरता प्रवर्धनका लागि, पठन संस्कृतिको विकासको लागि र इतिहासको जानकारीको लागि विद्यालयमा पुस्तकालय हुनुपर्ने कारणहरू हुन्। प्रश्न नम्बर 34, विदादेखि आबिकी शिक्षिका विदा पढाउँछिन्। उनले कक्षा 8 को सामाजिक विषय पढाउन कुन विधिको प्रयोग गर्ने भन्ने छनौट गर्दा अपनाउने प्रमुख आधार तलको मध्ये कुन हो? यो रहेको छ शैक्षिक उद्देश्यहरू। नम्बर 35, शिक्षणमा एबीसी फ्रेमवर्कको प्रयोग कस्तो प्रकारको शिक्षण विधि अन्तर्गत पर्दछ? यो रहेको छ समालोचनात्मक चिन्तन विधि। प्रश्न नम्बर 36, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृत गरिएको हो? 2078 2 महिना अथवा जेठ 26 गते। प्रश्न नम्बर 37, उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रमाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? यसको सही उत्तर रहेको छ निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 38, तलका मध्ये कुन परीक्षा अध्यापक निर्मित परीक्षा अन्तर्गत पर्दैन? यो रहेको छ एसईई परीक्षा। प्रश्न नम्बर 39, सामाजिक परीक्षणको विषयवस्तु मूल्याङ्कन गर्दा आर्थिक प्रणालीको व्यवस्थापनलाई कति पूर्णाङ्कको अधीनमा रही मूल्याङ्कन गरिन्छ? 10 पूर्णाङ्कको अधीनमा रही मूल्याङ्कन गरिन्छ। प्रश्न नम्बर 40, प्रश्न निर्माण गर्न कठिन हुने तर परीक्षण गर्न सजिलो हुने परीक्षा अन्तर्गत तलको कुन पर्दछ?
यो रहेको छ वस्तुगत परीक्षा। प्रश्न नम्बर 41, अनुसन्धानको उद्देश्य कुन हो? अल अफ the above, माथिको सबै। सत्य पत्ता लगाउन, ज्ञानहरूको खोज गर्न र समस्याहरू समाधान गर्नु अनुसन्धानको उद्देश्य हो। प्रश्न number 42, which of the following represents the distinctive feature of qualitative research? यसको सही उत्तर रहेको छ prospective based, inductive and meaning giving. प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषतामा तलको कुन पर्दैन? पूर्व अनुसन्धानका निष्कर्षहरू र अनुभवमा आधारित हुने। प्रश्न number 44, which one of the following is not a cyber crime? यो रहेको छ installing antivirus for protection. Cyber crime अन्तर्गत कुन पर्दैन भनेको छ एन्टिभाइरस इन्स्टल गर्नु, कम्प्युटर वा ल्यापटपमा एन्टिभाइरस इन्स्टल गर्नु प्रोटेक्सनको लागि यो साइबर क्राइमभित्र पर्दैन। तर डाटा थेफ्ट भनेको डाटाको चोरी, forgery, damage to data and system आदि साइबर क्राइम अन्तर्गत पर्दछ। प्रश्न number 45, junk e-email is also known as spam. Junk इमेललाई spam पनि भनिन्छ। Number 46, which of the following is not correct about ICT? यो रहेको छ ICT is a substitute for a teacher. प्रश्न number 47, why do teachers use computer in classroom? To provide enriched audio visual experiences. श्रव्य र दृश्य दुवै देखाउनको लागि टिचरले क्लासमा कम्प्युटरको प्रयोग गर्नुहुन्छ। Number 48, find the odd one. 2 3 5 7 9 11 13 17 19। यति मध्येमा अड नम्बर भनेको 9 हो। प्रश्न number 49, complete the given number matrix. यो रहेको छ 13। अन्तिम प्रश्न रहेको छ choose the odd one out. यो रहेको छ टोमेटो। दिएको अप्सनहरू मध्ये सबभन्दा फरक खालको कुन हो भन्दाखेरि क्यारोट जमिनमै उम्रिन्छ, जिन्जर पनि माटोभित्र हुन्छ, पोट्याटो पनि हुन्छ भने टोमेटो बोटमा फल्छ। त्यसैले यिनीहरूमध्ये बेग्लै अथवा अड टोमेटो अथवा टमाटर भयो। क्यारोट भनेको गाजर, जिन्जर भनेको अदुवा, पोट्याटो भनेको आलु, तर टमाटर चाहिँ यिनीहरूभन्दा अड भयो। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।